नमस्कार, म विनोद। आज म राष्ट्रिय धान दिवसको महत्त्वपूर्ण जानकारीका साथ यहाँ माझ उपस्थित भइसकेको छु। मनबरु कमलो थियो, दिवस मान्न गाह्रो भयो। दहीमा भिजेको चिउरा महँगीले गर्दा ढुङ्गा भन्दा साह्रो भयो। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नारालाई सम्बोधन गर्दै धान भनेको नेपालको धन हो, यो नेपालको अर्थतन्त्रलाई धान्ने चिज हो र नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड हो र धान बालीको बहुआयामिक महत्त्व छ। धान रोपेर हिलो खेलेर दही चिउरा खाएर नाचगान गरेर फलफुल खाएर धान उत्पादन वृद्धिले सबै कृषकहरूमाझ खुसियाली छाओस्, यही शुभकामनाका साथ 18औं धान दिवसको पूर्ण सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि मानो रोपेर मुरी फलाउने दिनको शुभकामना छ। आज असार 15 गते विशेष गरेर राष्ट्रिय धान दिवस। नेपालमा राष्ट्रिय धान दिवस मनाउन थालेको 18 वर्ष पूरा भएको छ। पहिलो राष्ट्रिय धान दिवस मनाएको दिनको सम्झनामा हरेक वर्ष असार 15 गते विभिन्न कार्यक्रम र भव्यताका साथ राष्ट्रिय धान दिवस मनाउने गरिन्छ। हाल नेपालमा देखा परिरहेको कोरोना भाइरसका कारण हामी त्रसित छौँ, आतंकित छौँ र सबै औपचारिक कार्यक्रमहरू प्रभावित भएका छन्। यो वर्षको राष्ट्रिय धान दिवसको नारा के छ भने धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि रहेको छ। यो वर्षको धान उत्पादन 18औं धान दिवस हो। विक्रम संवत् 2061 मङ्सिर 29 गतेको मन्त्री परिषदको बैठक अनुसार असार 15 लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने घोषणा गरिएको छ। धान दिवस मनाउनुको महत्व र उद्देश्य के छ भने धान खेतीमा संलग्न सर्जकहरू, धान खेतीमा संलग्न आदरणीय किसान दाजुभाइहरूलाई सम्झने दिन हो र धानका विविध विषयमा चर्चा गर्ने, के कस्ता समस्याहरू छन् र यसको कसरी बढोत्तरी गर्न सकिन्छ भन्ने एउटा महात्म र महोत्सवको दिन हो। आज धान खेतीमा संलग्न प्राज्ञहरू र धान खेतीमा संलग्न विज्ञहरू र धान खेतीमा संलग्न वैज्ञानिकहरूलाई पनि सम्झने दिन हो र धानका विविध विषयमा चर्चा गरेर एउटा माहौल क्रिएट गर्ने उपयुक्त दिन पनि हो, जसले गर्दा धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकियोस्। उत्पादन र क्षेत्रफलका आधारमा नेपालको प्रथम बाली धान हो भने उत्पादन र क्षेत्रफलका आधारमा विश्वको गहुँ र मकै पछिको तेस्रो महत्त्वपूर्ण स्वयंसेचित एक वर्षीय बाली धान हो। समुद्र सतहदेखि 3050 मिटर उचाइसम्म खेती गर्न सकिन्छ। दक्षिण पूर्वी एसियामा उत्पत्ति भएको उपयुक्त बाली पनि हो। धानलाई अङ्ग्रेजी भाषामा राइस अथवा प्याडी भनिन्छ भने यसको वैज्ञानिक नाम ओराइजा सेटिभा हो। यो ग्रामीण फ्यामिलीमा पर्ने उपयुक्त बाली पनि हो। धानले नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने गर्दछ र यसको लागि उपयुक्त तापक्रम 18 देखि 35 डिग्री सेन्टिग्रेड तापक्रम उपयुक्त हुन्छ र वार्षिक वर्षा 1680 मिमी उपयुक्त हुने गर्दछ र माटो चिम्टाइलो दोमट माटो उपयुक्त हुन्छ र माटोको पिएच 5 देखि 6.5 उपयुक्त हुने गर्दछ र माटो दूरी 20 × 10 RR × PP उपयुक्त हुने गर्दछ र बिउदर वार्षिक 40 देखि 50 केजी प्रति हेक्टर सिफारिस गरिन्छ। जुन वर्ष धानको उत्पादन हुन्छ त्यो वर्ष नेपालको अर्थतन्त्र बलियो हुने गर्दछ। जुन वर्ष धानको उत्पादन कम हुन्छ त्यो वर्ष नेपालको अर्थतन्त्र कमजोर हुने गर्दछ। यति ठुलो हिस्सा बोकेको, यति ठुलो महत्त्व बोकेको धानको विकास नहुनु भनेको नेपालको अर्थतन्त्रले घुँडा टेक्नु हो। कुल कृषि ग्राहस्थमा धान बालीको योगदान 20% भन्दा बढी रहेको छ। विश्वमा 3 मिलियन भन्दा बढी मानिसको मुख्य खाद्यान्न बाली धान हो भने एसियामा मात्रै विश्वको 90% धान बालीले हिस्सा ओगटेको छ। एसियामा मात्रै आधा उत्पादन धानको उपभोग हुने गर्दछ। विश्वमा सबभन्दा बढी धान फलाउने देश चीन हो भने त्यसपछि उत्पादन र क्षेत्रफलका आधारमा विश्वमा सबभन्दा बढी धान फलाउने देशहरू Bharat, Indonesia, Bangladesh, Vietnam, Thailand, Myanmar, Philippines, Brazil र जापान रहेका छन्। नेपालमा सबभन्दा बढी धान झापा र मोरङ जिल्लामा हुने गर्दछ भने विश्वमा सबभन्दा बढी धान फलाउने देशमा नेपाल 18औं स्थानमा पर्छ। विश्वमा 110 देशमा धान खेती हुने गर्दछ। नेपालको 77 जिल्लाहरूमध्ये मनाङ र मुस्ताङ बाहेक 75 जिल्लामा धान खेती मजाले फल्छ र नेपालको खेतीयोग्य जमिनको 50% जमिनमा धान खेती हुन्छ र नेपालको खेतीयोग्य जमिनको 70% तराईमा, 26% पहाडमा र 4% हिमालमा खेती हुने विभिन्न तथ्याङ्कले जनाएको छ। नेपालमा 65 प्रजातिका वर्षे, भदैया र चैते धानका धान बालीका जातहरू नेपालमा छन् र नेपालको अर्थतन्त्र धानमा अडेको छ। नेपालको जनसङ्ख्या ज्यामितीय हिसाबले बढ्नु, खाद्यान्न उत्पादन अङ्कगणितीय रूपमा ओह्रालो लाग्नाले नेपालका सामु ठूलो चुनौती सिर्जना भएको छ। यसलाई मिट गर्नको लागि, यसलाई पुर्याउनको लागि धान उत्पादन वृद्धि गर्नु अहिलेको आवश्यकता भएको छ। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धानबारीलाई झापा जिल्लालाई धानको सुपर जोनको रूपमा अगाडि बढाएको छ। र नेपाल सरकारले के व्यवस्था गरेको छ भने धानमा बिउको अनुदान दिने व्यवस्था गरेको छ र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 3 वर्षमा खाद्यान्न बालीमा आत्मनिर्भर हुने कार्यक्रम अगाडि बढाएको छ। यति भन्दा मेरा महत्त्वपूर्ण भनाइ यहाँ माझ राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय किसान, जय जवान।